Everyone, welcome back to my new video. आज चाहिँ एक्सेल सिकेको डे 2 हो है साथीहरू। अनि मैले चाहिँ हिजो 20 मिनट मात्रै सिकेको थिएँ नि त होइन, 20 मिनट मात्रै सकाएको थिएँ 1.5 घन्टाको भिडियोमा। अनि आज चाहिँ म त्यो 1.5 घन्टालाई सकाएर अनि आफूले पनि सँगसँगै होइन, अब त्यो भिडियो हेर्ने मात्रै नभएर चाहिँ सँगसँगै त्यसले त्यो भिडियोमा सिकाए अनुसार चाहिँ सँगसँगै गर्छु भनेर लागि परेको छु, गर्दैछु होइन। अनि गर्दा गर्दै के भयो भने उनीहरूको र मेरो डाटा सेम नै हो। मैले नि त्यही उसले जुन डाटामा सिकाइरहेको छ नि त्यही डाटामै मैले सिकिरहेको हो क्या, त्यही डाटालाई युज गरेर। तर के भयो भने यहाँ होइन, उसले जे सिकायो नि त्यही गर्दैछु म होइन। तर यहाँ के भइदियो भन्दाखेरि मैले यहाँ गर्दाखेरि चाहिँ यहाँ इरर आइदियो क्या फेरि होइन। उसको चाहिँ यहाँ इरर आएको छैन, फेरि मजाले भइरहेको छ होइन। यहाँ तल
Such are given, you can go for left outer, right outer.
मैले select गरिसकेँ।
Since there are no null value, even you put left join or even if you put only the inner join, it will still give you the same. Okay, so it will, or even you can go for orders, and here as well.
उसले जे सिकाएको छ नि, फर्स्टमा मैले दुइटा कोलमलाई कनेक्सन बिल्ड गरेँ, अनि त्यसपछि माथिको कलम सेम कलमलाई मैले सेलेक्ट गरेपछि यहाँ अटोमेटिकली टिक आएको छ होइन। तर मेरो चाहिँ यहाँ के आइदियो, इरर आइदियो क्या। अनि यस्तो भएपछि मलाई कस्तो झ्याउ लाग्छ, अनि सिक्नै मोटिभेसनै आउँदैन क्या। अनि यस्तो भएपछि मलाई झ्याउ लाग्छ क्या है। अनि के बिग्रियो के बिग्रियो, अब आफू सिक्दैछु होइन, अनि अब त्यहाँ सोध्ने कुरा पनि भएन। अनि उसले जे सिकायो त्यही गर्दैछु, त्यही पनि मिस्टेक भइहाल्छ। हिजो पनि के भएको थियो भने उसको डाटा र मेरो डाटा सेम हो होइन, डाटा फर्मेट चाहिँ मिसम्याच भएको रहेछ क्या, कुनैमा स्ल्यास रहेछ, कुनैमा ड्यास रहेछ। अनि उसको डाटा चाहिँ सरसर्ती स्मुथली गइरहेको छ होइन, अनि तर मैले गर्दाखेरि चाहिँ डाटा मिस्टेक भएर सबै इरर आइदियो क्या। हिजो पनि मैले हजुरलाई भनेको थिएँ नि होइन, मेरो इरर आएर मलाई झ्याउ लागेर 20 मिनटमै छोडेर बसेको थिएँ। आज पनि त्यस्तै भयो। अब यसलाई कसरी फिक्स गर्ने, अब यो ओकेमा क्लिकै हुँदैन, ओके क्लिक नगरीसम्म दुइटा कोलमको कनेक्सनै बिल्ड हुँदैन, अगाडि बढ्नै पाइँदैन। अनि यस्तो भएपछि के हुन्छ, मोबाइलतिर ध्यान हुन्छ, मोबाइल हेरिन्छ, मोबाइल हेर्दा हेर्दा 2-3 घन्टा बित्छ होइन। के गर्ने गर्ने, त्यो पनि म दिमाग लगाएर सिक्न कोसिस गर्दैछु। अनि त्यसपछि यहाँहरूलाई सबैलाई आजबाट साउन 1 गते सुरु भयो होइन। आज साउन 1 गते, यहाँहरू सबैलाई ह्याप्पी श्रावण होइन। नेपालमा भए चाहिँ छुट्टै एक्साइटमेन्ट हुन्थ्यो, छुट्टै रमाइलो हुन्थ्यो होइन। घरमा मेरो त झन् घरमा दिदीबहिनी, हामी 4जना दिदीबहिनी हो नि त होइन, दिदीबहिनी धेरै भएको घरमा त एकदम रमाइलो हुन्छ। अनि मैले चाहिँ यहाँ चाहिँ अब यहाँ पनि त भावना दिदी हुनुहुन्छ होइन, त्यही पनि मेहन्दी सेन्दी लगाउने त्यस्तो केही जाँगरै चलेको छैन क्या। मलाई त लाउन पनि मन लागेको छैन क्या। नेपालमा हुँदाखेरि त होइन असार 31 गतेतिर नै चुरा ल्याएर होइन, मेहन्दी ल्याएर छुट्टै एक्साइटमेन्ट हुन्छ नि त, सबै कुरा किनिन्छ, मेहन्दी लगाइन्छ होइन। तर मलाई यहाँ चाहिँ केही जाँगरै चलेको छैन, मलाई लाउनै मन लागेको छैन।
2 hours later.
साथीहरू यो एक्सेल सिक्दा सिक्दै होइन इरर आयो, अनि मलाई चाहिँ झ्याउ लाग्यो, मैले चाहिँ छोडिदिएँ। अब उहाँ आउनुहुन्छ नि त्यसपछि उहाँसँगै सिक्छु भनेर मैले चाहिँ छोडिदिएँ यो। अनि मैले खाजा पनि खाइसकेँ। अनि त्यसपछि खाना पकाएर म चाहिँ भर्खर आएको है। अनि छिटो पकायो भने चाहिँ छिटो सेलाउँछ भनेर आज चाहिँ छिटो पकाइदिएँ। अनि हेर्नु त पसिनाले पुरै चप्लक्कै भिजिसकेँ म। उहाँ पनि आउने बेला भयो अब एकछिनमा।
भएर हुनु।
ल साथीहरू उहाँ पनि आइपुग्नु भयो, आएर ऊ फ्रेस हुँदै हुनुहुन्छ। आज त एकदम गर्मी छ, एकदम गर्मी छ है बाहिर।
ए भरे।
अनि हाम्रो यो जुन एसी छ नि, यो एसीले पनि काम नै गर्न छोडिसक्यो क्या। भनेको गर्मी धेरै भएर रुम चिसो हुन पनि एकदम टाइम लाग्छ क्या आजकल चाहिँ, 2-3 दिन जस्तो भयो है। आज त झन् एकदम गर्मी छ, एकदम गर्मी। त्यही भएर मैले आज छिटै खाना पकाएर बसेको, उहाँ आउनुभन्दा अगाडि नै खाना पकाइसकेँ आज चाहिँ मैले। आज चाहिँ हामीले रोटी खाने प्लान गरेको छौँ। कति भात खानु त होइन, भात लागेर दुइटै बुढाबुढीको है पेट लागेर यहाँ डेन्जर भइसक्यो।
छैन ल। तपाईँको लागि मैले केही ल्याएको छु।
के तपाईँले जोक गर्नुभएको कि सिरियसली नै केही ल्याउनु भएको छ?
केही ल्याएको छु तपाईँको लागि होइन।
के ल्याउनु भएको छ?
ल आँखा चिम्लो गर्नु त, आँखा चिम्लो भए
किन न त्यो साँच्चीमा गराएर प्र्याङ्क गर्नु खोज्नु भए पनि हुनसक्छ होइन।
अनि कहाँ हुन्छ त खै। ल आँखा चिम्लो, रसभरी ल्याएको छु कि, आँखा चिम्लो, आँखा चिम्लो।
म यहाँ मोटाइरहेको छु, म डाइटमा छु, डाइटमा भएको मान्छेलाई रसबेरी ल्याइदिएर हुन्छ त?
हुन्न हुन्न, खै ल आँखा चिम्लो।
ल ल ल, के ल्याइदिनु भएको छ ल?
ल है त, गर्नु गर्नु।
के छ मेरो लागि?
आँखा चिम्लो।
के छ साथीहरू, हेर्दै गर्नु ल, अनि मलाई भन्नु है।
आँखा चिम्लो ल भयो।
अँ।
ल राख्नु।
के ल्याइदिनु भएको छ यो?
खोल्नु खोल्नु खोल्नु।
के हो यो? What is this?
के chocolate Chocolate chocolate.
What is this? ल खोलौँ न त, खोलौँ ल, खोलिदिउँ ल।
म
साथीहरू के रहेछ त खोलेर हेरौँ है त। सानो चिटिक्क परेको छ, टप सप के जस्तो लाग्यो।
के thank you भन्छ यो भिडियो हेरिदिनु भएकोमा thank you भन्दैछौँ हामी पनि।
के?
Thank you भन्दैछ क्या, जग्गालाई पनि thank you भन्दैछ। खै के हो
ए हो, चुरा ल्याइदिनु भएको।
अब यहाँ त्यस्तै हो दुबईमा
कहाँबाट आइडिया आएको तपाईँलाई चुरा ल्याइदिने?
आइडिया त के भन्नु यस्तै हो।
हुन त मैले एक दुई दिन अगाडि हिजो अस्तिदेखि नै रिल पठाइदिइरहेको थिएँ टिकटकमा, अनि यहाँ चुरा ल्याइदिनु भएको रहेछ।
नेपालमा भए पो ल ठिक छ, यहाँ त अब त्यही हो।
अनि यसमा रातो चाहिँ खोइ त अनि?
यहाँ त रातो भेट्दै भेट्यो साइजै थिएन।
ए अनि मेरो साइज कति हो भनेर कसरी थाहा पाउनुभयो?
अस्ति नै थाहा भएको थियो मैले।
मलाई ठिक त हुन्छ यो?
2-4 कति 2-4 हो कि कति हो?
मलाई त चुरा लाउनु कस्तो डर लाग्छ भने
2-4 भयो के टाइट भयो
छिराउँदैछु।
हुन्छ होला साइज त ठुलो जस्तो लाग्यो।
ल ठिक्क भयो है, छिङ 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 लाउनु पऱ्यो नि त होइन, अब ल्याइदिइहाल्नु।
ह्याप्पी श्रावण टु अल आइसक्यो भावना।
ल thank you.
ल ठिक छ, लगाउँ लगाउँ खै अर्कोमा।
यसलाई कसरी लगाउने? अलिकति डिजाइन दिएर लगाऊँ न त, कि यतिकै लगाइहालौँ? ल लगाइहालौँ यतिकै। आज 1 गते ल्याइदिइहाल्नु भएको होइन। ल thank you
लगाउँ
है। नेपालमा भए एउटा कम्बो सेटै आउँथ्यो, यहाँ जम्मा एउटा चुरा।
आउँथ्यो यहाँ त यहाँ बल्ल बल्ल पाएको थियो पनि कहाँ पाउँथ्यो।
त्यही पनि ठिक छ, राम्रो छ, चुरा राम्रो रहेछ। चिन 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 घरमा त चुरा लाएर बस्ने जाँगर कसको हो? टी सर्टमा चुरा लाएर बस्ने जाँगर कसको हो?
ए एकछिन एक महिना लाउनु न मजाले गरियो।
Thank you, मन पऱ्यो मलाई चाहिँ सरप्राइज।
ल ठिक छ ल।
ल मलाई अब यो सिकाइदिनु, मेरो एक्सेलको यहाँ नमिलेर यहाँ दिमाग खराब गरिरहेछ मेरो यहाँ।
के सिकाउनु ल हेरौँ हेरौँ के भयो के हो के खराब भयो खै हेरौँ ल हेरौँ के हेरेर आयो।
यहाँ यो इरर आयो। अब म यो अर्डर र प्रडक्ट दुइटा एक्सेललाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि मर्ज गर्नु पर्यो होइन। मैले यहाँ मर्जमा क्लिक गरेँ, यो आयो होइन। अनि यो आएपछि अनि एउटा कमन कोलमलाई चाहिँ सेलेक्ट गर्नु पर्यो नि त होइन। अनि मैले प्रडक्टको एक्स सिट र अनि त्यसपछि अर्डरको सिट दुइटाबाट एउटा कमन आइडी यहाँ के छ, प्रडक्ट आइडी यो कमन छ नि त, सेलेक्ट गरेँ होइन।
के भयो?
अनि त्यसपछि यो left outer all from first यो पनि सेलेक्ट गर्नु पर्यो। अनि त्यसपछि यो पनि टिक गर्नु पर्यो होइन।
परेन त्यो नगर्दा नि हुन्छ अहिले।
नगर्दा नि हुन्छ।
अनि त्यहाँ इरर के आयो?
यहाँ select column of the same type number text etc to continue भनेको छ।
हो त्यहाँ भन्दैछ त same type हुनु पर्यो, नम्बर टेक्स्ट एक्सेट्रा जे छ त्यही हुनु पर्यो। त्यो दुईटा जुन कोलम सेलेक्ट गर्नुभएको छ यो प्रडक्ट आइडी
कुन कोलम? यो प्रडक्ट दुइटा प्रडक्ट आइडी, त्यसको चाहिँ के हुनु पर्यो मैले बुझिनँ त्यही।
सेम टाइप भनेको डाटा टाइप सेम हुनु पर्यो, त्यहाँ केही न केही मिस्टेक छ।
डाटा टाइप भन्नाले कस्तो डाटा टाइप भनेको?
यहाँ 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 छ नि एबिसी या 1 2 3, कि यो एबिसी उता पनि एबिसी हुनु पर्यो कि त यहाँ 1 2 3 छ भने उता पनि 1 2 3 हुनु पर्यो।
ए अँ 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 यो अँ
यहाँ के छ
जस्तै अर्डरमा एबिसी छ होइन, अनि प्रडक्टमा प्रडक्ट आइडी 1 2 3 छ।
के छ 1 2 3 छ नि त्यहाँ हुन्छ।
ए
सेम सेम हुनु पर्यो बस। सेम सेम कोलमको टाइप के हो?
यसलाई भन्छ डाटा टाइप। ओके,
जस्तो मोबाइलको नम्बरमा टेक्स्ट होइन होल नम्बर,
मलाई के चाहियो? डेसिमल नम्बर, होल नम्बर।
उता पनि होल नम्बर राख्नु।
ए
अब मर्ज गर्नु ठिक छ ठिक छ यो ठिक छ।
ल ल म गर्छु है त। अब त्यसपछि अर्डरमा त्यसपछि प्रडक्ट आइडी चुज गरेँ, प्रडक्ट आइडी चुज गरेँ होइन। ए आयो त, देखाएँ त है। हो ल, the selection matches 1000 of 1000 rows from the first table भनेको छ। हो त्यो भिडियोमा पनि यही देखाएको थियो। अनि यो ओके बटन पनि भिजिबल भएको थियो, मेरो चाहिँ अघि भिजिबल नभएर यसमै अड्केर मैले आज सिक्नै पाइनँ यो। अब ओके,
त्यही भएर के गर्छन् भने युट्युबरहरू
अनि यो युट्युबरले किन यो कुरा चाहिँ नसिकाएको, डेटा टाइप चाहिँ सेम हुनुपर्छ भनेर?
यो उनीहरूको लागि सेसन लिने त्यो ग्रुपमा पैसा तिरेर उनीहरूको केही अन the spot त्यो सोल्युसन त्यो बेला दिनलाई उनीहरूलाई कोर्स बेच्छन्, आफ्नो लाइभ सेसन बेच्छन्।
मलाई यही कुरा चाहिँ मन पर्दैन क्या नि यो युट्युब भिडियोको।
यो फ्री सबै चिज कहाँ दिन्छ?
यो डेटा टाइप पनि चेक गर्नु है, मर्ज गर्ने बेलामा डेटा टाइप सेम हुनुपर्छ, डेटा टाइप भनेको यो हो भनेर सिकाइदिएको भए मैले युजै भ्याइसक्थेँ यो कुरो।
अनि त्यस फ्रीमा सब फ्रीमा कहाँ सिकाउँछ त? सबै चिज फ्रीमा कहाँ हुन्छ? सिकाउनलाई त फ्रीमा कहाँ हुन्छ? मान्छे तान्ने त्यसपछि बिजनेस।
अनि यही कुरा बुझ्दैनन्, कमेन्ट गर्छन्, इङ्गेजमेन्ट बढ्छ, त्यही भएर कति बाठा युट्युबरहरू है।
अब मैले
हामी त लाटो छौँ के भर्खर भर्खर सिक्दैछौँ, भिडियो बनाउँदैछौँ, त्यही भएर हामीलाई पनि तपाईँहरूको कमेन्टको एकदम खाँचो छ है, कमेन्ट गर्नु होला।
सिकाउनु पर्छ जस्तो छ। लाइक गरौँ, सेयर गरौँ,
ल मैले बल्ल बल्ल यति सिकेँ, अब भोलि फेरि एउटा कुरा सिक्न थाल्छु होइन, योभन्दा अलिक अगाडि बढ्न थाल्छु, अनि फेरि के कुरामा मिल्दैन अड्किन्छ। यो 2 दिन भइसक्यो सिक्न थालेको।
टाइम लाग्छ त।
बिग्रिया बिग्रै छ।
के छ?
ल, केही छैन। मान्छे के भन्छ, मिस्टेक गरेरै ठेस लागेरै सिक्छन् भन्छन् नि, होइन? ल साथीहरू, हजुरहरू सबैलाई ह्याप्पी श्रावण है। हाम्रो त अब यस्तै हो, विदेशको ठाउँ नर्मल हुन्छ। हजुरहरू चाहिँ एकदम राम्ररी मनाउनु होला, होइन? ल, bye bye, see you. Video हेर्दै गर्नु होला र लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। तपाईँ किन यस्तो गर्नुभयो? यस्तो पो गर्छ नि त।
हो, त्यस्तो यहाँ
लाइक, सेयर र सब्सक्राइब गर्नु होला। र साथीहरू, हाम्रो भिडियो कस्तो लागिरहेको छ, प्लिज कमेन्ट गर्नु होला।
सर्ट्स पनि।
सर्ट्सहरू पनि छ, टिकटक, फेसबुक, इन्स्टा सबै हेर्नु होला है, सबै सबै सबै। ल, बाई बाई।